अब डिप्रेसनमा पनि मान्छेले सुसाइडल हुन सक्छ, एङ्जाइटीमा नि मान्छेले सुसाइड गर्ने, यति आत्तिरहेको हुन्छ, डर लागिरहेको हुन्छ, छटपट्टि भइरहेको हुन्छ, त्यो बेला उसले सुसाइड बाहेक अरू केही सोच्न नसक्ने अवस्था पनि होला।
नेपालमा औसतमा दैनिक 19 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको पछिल्लो 5 वर्षको तथ्याङ्कले देखाएको छ।
शङ्का, मलाई मान्छेले पिछा गरिरहेछ, मलाई एकदम हानि पुर्याउन लाग्छ, उसको सोच हुन्छ नि, सोचमा प्रब्लम, मलाई अब मार्छ, त्यसले मार्नुभन्दा अगाडि म आफै मरिहाल्छु, त्यो पनि हुनसक्छ। सब्सटेन्स खाएको बेला उसको के गर्न लाग्छ, उसको एक्टहरू उसलाई थाहा हुँदैन, सब्सटेन्सको इन्फ्लुएन्सले गरेर त्यति बेला नै सुसाइड गर्न सक्छ, हैन। विभिन्न कारणहरू हुनसक्छ। स्ट्रेस धेरै भयो, हैन, उसले केही बाटो देखेन, यसको सल्युसन के हो त, ल मर्ने। मेन्टल हेल्थ प्रब्लम्समा चाहिँ एउटा मात्रै कारणले रोग लाग्ने भन्ने हुँदैन। हामीले जहिले पनि भन्दाखेरि बायोसाइकोसोसल भनेको उसको जेनेटिक भल्नरेबिलिटी कस्तो छ, हैन, भनेपछि उसको जेनेटिक्सको हेर्नु पर्यो, एन्भाइरोमेन्टल फ्याक्टर्सहरू हेर्नु पर्यो, साइकोसोसल फ्याक्टर्सहरू हेर्नु पर्यो। जेनेटिकमा अब फ्यामिलीमा कसैलाई मानसिक समस्या छ कि छैन, या त्यो बच्चा जन्मिँदैखेरि अलिकति his or she is prone to mental health problems. अब एन्भाइरोमेन्टल फ्याक्टर्स अहिले धेरै छ, जस्तो पोभर्टी, जब फाइनेन्सियल क्राइसिसहरू, हैन, यो कारणहरूले, भायोलेन्सहरू, यसले पनि मानसिक समस्या ल्याउन सक्छ। तर एउटा मात्रै कारण, जो मान्छे पोभर्टीमा छ, गरिब छ, उसलाई मानसिक समस्या हुन्छ भन्ने छैन। गाँजा, हैन, अरू लागु पदार्थको हुन्छ नि सेवन गर्नलाई, रक्सीहरूले, हैन, यो सबै कुराले चाहिँ नि मानसिक स्वास्थ्यमा असर गर्न सक्छ। अब यो दुईटा किसिमको हुन्छ, एउटा चाहिँ हामीले साइकोटिक, अर्को न्युरोटिक भने कडा खालको मानसिक समस्या र एउटा साधारण किसिमको मानसिक समस्या, जसमा चाहिँ साधारणमा आउने भने depression, anxiety, obsessive compulsive disorder, यो सबै सामान्य खालको मानसिक स्वास्थ्य समस्या हो। कडा खालको मानसिक स्वास्थ्य समस्या भने चाहिँ साइकोटिक, जुन हामीले एकदम धेरै सबैले बुझेको सुनेको टर्म भनेको सिजोफ्रेनिया, हैन, अर्को बाइपोलर डिसअर्डर, हैन, बाइपोलर एफेक्टिभ डिसअर्डर, योहरू चाहिँ कडा खालको मानसिक रोगहरू हो। तर अर्को खालको भन्दाखेरि हामीले यो बालबालिकाहरूमा हुने अर्कै खालको मानसिक समस्याहरू, स्वास्थ्य समस्याहरू हुनसक्छ। अर्को सब्सटेन्स, लागु पदार्थ दुर्व्यसनले गरेर हुने मानसिक स्वास्थ्य समस्या, त्यो पनि मानसिक स्वास्थ्य समस्याकै अन्तर्गतहरू आउँछ। आफूले सेयर गर्ने, हैन, लागु पदार्थहरू नलिने, सेवन नगर्ने, आफ्नो सामान्य तनावहरूलाई पनि गएर प्रब्लमलाई सल्भ गरौँ, हामीले सेयर गर्नु पर्यो। कहिले कहिले हामीले भनेको कुरा हामीले एकतर्फी मात्र देखिरहेछौँ भने कसैलाई सेयर गर्दा उसले अर्कोतर्फको पनि पर्सपेक्टिभ्सहरू देखाउँछ, त्यसले पनि अलिकति सजिलो होला। रुटिनमा बस्ने, खाने टाइम, उठ्ने टाइम, सुत्ने टाइम सबै रुटिनमा हुनु पर्यो, केही न केही एक्टिभिटिजमा इन्भल्भ हुनु पर्यो र सब्सटेन्सहरू लिनु भएन। बालबालिकाहरूमा पनि मानसिक स्वास्थ्य समस्याहरू हुनसक्छ। सानो उमेरको बच्चाहरूलाई हुने भनेको न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ, जस्तै अटिजमहरू, इन्टेलेक्चुअल डिसेबिलिटीहरू, ADHD, attention deficit hyper activity disorder, यो चाहिँ सानो बच्चादेखि नै हुन्छ। तर ठुलोले जस्तो गरेर उनीहरूले व्यक्त गर्दैन नि त, उनीहरूको लक्षणहरू अलिकति फरक प्रकारको हुन्छ। ठुलोले म आत्तिरहेको छु, मलाई डर लागिरहेछ भन्छ, तर सानो बच्चालाई कुनै डर छ भने पेट दुख्यो, मलाई टाउको दुख्यो भने उसको व्यवहारमा समस्या, उसलाई एकदमै रिस उठ्छ, हैन, हो त्यस्तो खालको। त्यो भने चाहिँ सानैदेखि पनि हुनसक्छ।